रवि लामिछानेमाथि जे भइरहेको छ यो सुरुवात हो। आज मलाई खाने बाघले भोलि तपाईँलाई खाने निश्चित छ। लक्षण त्यस्तो देखिन्छ। टी सर्ट लगाएको आरोपमा मान्छेहरू गिरफ्तार भएका छन्। एउटा कसैको विरोध गरेको आधारमा लोकतन्त्रमा कसैको विरोध गरेकै आधारमा अन्तर्राष्ट्रिय स्तरको गिरफ्तारी हुन्छ भनेर मिडिया ट्रायल गराइनु भनेको यो असाध्यै अनौठो कुरा हो। यो एक प्रकारको आधुनिक पञ्चायत जस्तो झलक यो सरकारले प्रदर्शन गरिरहेको छ। त्यसकारण समयमै यसलाई खबरदारी गर्नु, यसलाई समयमै यसलाई यो रोक्न जरुरी छ। काठमाडौँ बाहिर साथीहरू कतिपय पोखरामा हुनुहुन्छ, उहाँहरूको पनि प्रतिनिधित्व होस्, उहाँहरूको पनि आवाज आओस्, उहाँहरूले पनि आफ्नो अभिमत व्यक्त गर्न पाउनुहोस् भनेर उहाँहरूको लोकतान्त्रिक अधिकारलाई सम्मान गरेर जुममा जोडिएको हो। हाम्रो बैठकमा कहिल्यै पनि सङ्ख्या नपुगेको त्यस्तो रेकर्ड छैन पार्टी स्थापना भएदेखि।
त्यसैले यो राजनीतिक प्रकारको एक हिसाबको नजरबन्द अथवा बन्दी बनाउनलाई चाहिँ कुनै न कुनै मुद्दालाई हतियारको रूपमा प्रयोग गर्ने गरिन्छ। हिजोको दिनमा लोकतन्त्र नहुँदै गर्दा, लोकतान्त्रिक व्यवस्था नहुँदै गर्दाखेरि त्यो अवस्था थियो, त्यसैको लागि त हामीले सडकमा 62-63 को जनआन्दोलन गरेका थियौँ नि, होइन? तर मैले यसमा जोडिहालेँ, अब लोकतन्त्र आइसके पछाडि पनि यो लोकतान्त्रिक गणतन्त्रात्मक मुलुकमा पनि यस प्रकारको राजनीतिक प्रतिशोधपूर्ण यो कारवाही चाहिँ यो राजनीतिक प्रकारको हो भन्ने कुरा हाम्रो बुझाइ हो। त्यस कारणले तपाईँले भन्नुभयो जस्तो अरू नेताहरूलाई चाहिँ हुन नपर्ने भन्ने खालको छ। सबै कुरालाई हामीले ब्ल्याङ्केट अप्रोचले सोलो डोलो एउटै डालोमा राखेर हेर्न मिल्दैन, तथ्य प्रमाणहरू सबै कुरालाई हेर्नुपर्छ। आम नेपाली जनता एकदमै सचेत हुनुहुन्छ। यो हामीले यत्तिकै हावाका आधारमा हामीलाई चाहिँ राजनीतिक प्रतिशोध हो भनेर भने पनि छैन। अब यो यति यहीँनिर भनिरहँदाखेरि निकै लामो पनि होला। हामीले पटक पटक भनेका छौँ, कसैलाई हिरासतभित्र राख्नको लागि पनि कारण चाहिन्छ। सरकारले कारण प्रस्तुत गरेको छैन। तिनवटा कारण हिरासतभित्र राख्दै गर्दा अनुसन्धानकै लागि पनि कानुनले के भन्छ भने कि प्रमाण लोप हुन सक्ने, कि भागेर जान सक्ने, कि त्यसले चाहिँ बाहिर निस्केर अपराध घटाउने। यो तिनवटा कारण यदि हुँदैन भने हिरासतभित्र नराख है भनेको हो। मानव अधिकारको सिद्धान्तले के भन्छ भने कुनै पनि एउटा व्यक्तिलाई तपाईँले हिरासतभित्र राख्नु भनेको त उसको त एक दिनको अथवा जति दिन हिरासतभित्र राखिन्छ त्यो त उसको अधिकार कुण्ठित गर्नु हो नि त। राज्यले कसैलाई अनुसन्धान गर्ने भनेर उसको अधिकार कुण्ठित गर्नको लागि त केही ठोस आधार हुनु पर्ला नि त। त्यसैले यो तिनवटा कारणभन्दा बाहेक अरू केही पनि कारणहरू चाहिँ नै त्यहाँनिर देखाउन पाइँदैन। राज्यले अहिले जे गरिरहेको छ कारण स्पष्ट छैन, त्यसैले यो राजनीतिक प्रतिशोध हो। अहिले जुन चरणमा हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिको मुद्दा चलिरहेको छ त्यो अनुसन्धानको चरणमा छ। न्यायालयमा पुग्न त कहिले हो कहिले, हाम्रो माग पनि के हो भने छिटोभन्दा छिटो अदालतमा पुर्याए बरु अदालतले काम गर्छ, र अदालतमा पुर्याउने चाहिँ मेसोमेलै छैन। यहाँ चाहिँ जति सक्दो चाहिँ बयानलाई लम्ब्याउ, प्रमाण के आएन भनेर लम्ब्याइरहने मात्रै। जुन कानुनमा लेखिएको छ त्यो अनुसन्धान गर्नको लागि हरेक एउटा चाहिँ कानुनमा लिमिटेसन्सहरू, हदम्यादहरू राखेको छ। त्यति हदम्यादभित्र चाहिँ हामीले थुन्न पाउँछौँ नि भन्ने जसरी यसरी सरकारले चाहिँ नि त्यो थुन्न पाउनेलाई अधिकार जस्तो गरी प्रयोग गरेको जस्तो देखिन्छ। कसैको मनोबल गिराउनको लागि थुनिरहन त मिल्दैन नि त। त्यो छिटो पुर्याउँदाखेरि हुन्छ, जे गर्ने अदालतले गर्छ। यदि कोही व्यक्ति थुनामा बस्नुपर्छ भने त्यो अदालतले भनेपछि मात्रै बस्ने हो। आज राज्यले जसरी एउटा चाहिँ अनुसन्धान गर्ने बहानामा थुनिराखेको छ, अझ विशेष गरी राजनीतिक प्रकृतिको मुद्दामा भनौँ न एक हिसाबले यो अहिले जे भइरहेको छ, हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति यहाँ सरकारमा आइकन कुनै भ्रष्टाचार गरेको होइन। यो विगतको कुरालाई कोट्याइ कोट्याइ खोतलेर र त्यसमा पनि अनुसन्धान नगर भनेको छैन, अनुसन्धान मजाले गर्दा हुन्छ, नभएको झुटो मुद्दा एउटा प्रतिवेदन नबनाइकन हुँदैन भनेर प्रतिवेदनमा उहाँहरूले सहकारीको पैसा गोर्खा मिडिया प्रालीमा आउनमा रवि लामिछानेको संलग्नता पुष्टि हुने कुनै पनि कागज प्रमाण भेटिएन भनेर आफैले लेख्ने अनि त्यही कुरा चाहिँ सहकारी ठगेको हो भनेर कारवाही गर्ने भनेर मुद्दा चलाउने भनेर मुद्दा चलाउने कुरा चाहिँ यो न्यायिक किसिमको भएन। अब लोकतन्त्रमा छौँ हामीले, मैले अघि पनि भने अदालतलाई हामीले सम्मान गर्छौँ। अदालतसम्म पुगेर अदालतको प्रक्रियामा जाँदै गर्दाखेरि हामीले त्यहाँ बोल्ने ठाउँहरू हुँदैन। तर अहिले नितान्त रूपमा यो अदालतको प्रक्रियामा नपुगेको मुद्दा हो, अनुसन्धानकै चरणमा छ। अनुसन्धान भनेको प्रहरी प्रशासनले गरिरहेछ। उही मुद्दा हो, उही व्यक्ति हो, प्रमाण पनि उही छ, उही प्रकारको सबै केही पनि परिवर्तन भएको छैन। पहिला एकचोटि अनुसन्धान भइसकेको हो, बयान पनि दिइसकेको हो, त्यतिले नपुगेर संसदीय छानबिन समिति पनि बनेको हो। अब त्यति बेला हिरासत जानु परेन। अहिले जब सरकार ढल्यो त्यस पछाडि उहाँ हिरासतभित्र बसेर अनुसन्धान गर्नुपर्ने भनेर भनिएको छ। त्यसैले कुनै पनि आधारले हेर्दाखेरि यो न्यायोचित देखिँदैन। अन्तर्राष्ट्रिय समुदायले पनि अहिले हामीलाई एकदमै मजाले हेरिरहेको छ, नेपालमा के भइरहेको छ भन्ने कुरा पनि मजाले हेरिरहेको छ। यो न्यायोचित छैन। यसैको विरुद्धमा अब हामीले आवाज उठाएका छौँ। लोकतन्त्रको एउटा चाहिँ धेरै राम्रो पाटोहरू छ, तर एउटा खराब पाटो चाहिँ के हो भने बहुमतको कदर हुन्छ। यहाँ तपाईँले एकदमै राम्रोसँग हेर्नुभयो भनेदेखि दुईटा ठुला दल निर्वाचनमा परिणामको आधारमा दुईटा ठुला दलले चाहिँ सरकार बनाएको अवस्था हो। दुईटा ठुला दल भनेको त त्यो पार्टीहरूलाई धेरै मत हाल्ने मान्छे पनि धेरै भएर हो नि त उहाँहरू ठुलो भएको पार्टी त। अनि एक हिसाबले हेर्दाखेरि सत्ता पनि कब्जा हुन्छ, तल पनि कब्जा हुन्छ भन्दाखेरि अहिले फरक मत राख्ने, अलिकति सानो आवाज भएकाहरूलाई चाहिँ दबाउने, अलिकति अन्यायमा परेका मानिसहरूलाई चाहिँ झन् धेरै दबाउने प्रयत्नहरू चाहिँ लोकतन्त्रमा हुने गर्दछ। यो प्रवृत्ति अहिले नेपालमा एकदमै धेरै स्पष्ट रूपमा अधिनायकवादी प्रवृत्ति सरकारले देखाइरहेको छ र यहाँ चाहिँ आवाजहरूलाई दबाउने प्रयत्न गरेको छ। अलिकति हाम्रो यो विधिको शासनभन्दा पनि सबै कुराहरूलाई कानुनलाई आफ्नो हातमा लिएर आफैले त्यो राज्य चलाउँ भन्ने किसिमको गर्न खोजेको जस्तो देखिन्छ।
हामीले पार्टी सभापतिले आफ्नो राजनीतिक प्रतिवेदनमा स्पष्ट उल्लेख गर्नुभएको छ। हाम्रो ऐतिहासिक प्रथम राष्ट्रिय भेलामा जुन राजनीतिक प्रतिवेदन प्रस्तुत भएको थियो पार्टी सभापतिको, त्यसमा स्पष्ट के उल्लेख गरिएको छ भने हामी
नेपाली जनतालाई हार्दिक आह्वान
हाम्रा उम्मेदवारहरू उठाउँछौँ र हाम्रा उम्मेदवारहरूभन्दा पनि राम्रा स्वतन्त्र गैरदलीय उम्मेदवारहरू उठेका छन् भने उनीहरूलाई समर्थन गर्छौँ हामी भनेर हामीले स्पष्ट उल्लेख गरेका छौँ।
गर्नुपर्छ।
त्यसकारण कुनै पनि राजनीतिक दलसँग हाम्रो गठबन्धन वा तालमेल हुँदैन, तर स्वतन्त्र उम्मेदवारहरूको हकमा योग्य, दक्ष, इमान र बेदागी छवि भएका गैरदलीय स्वतन्त्र उम्मेदवारहरूलाई हामीले समर्थन गर्न सक्ने सम्भावना रहन्छ। यद्यपि हामीले त्यसको स्वायत्त अधिकार तत्तत् प्रदेश र तत्तत् स्थानीय तहका सम्बन्धित साथीहरूलाई प्रत्यायोजन गरेका छौँ। एउटा लोकतान्त्रिक दलका लागि उपनिर्वाचनमा सहभागी हुनु कर्तव्य पनि हो र त्यसले पार्टीको चरित्र पनि दर्शाउँछ। त्यसकारण उपनिर्वाचनबाट हाम्रो ध्यान हटेको छैन, हामी यता रुमल्लिएका छैनौँ। तपाईँले भने जस्तो गत बैठकमा पनि हामीले उपनिर्वाचन सम्बन्धी कार्ययोजना प्रस्तुत गर्नका लागि निर्वाचन समन्वय समितिलाई त्यति बेला पनि निर्देशन दिएका थियौँ, 3 दिनभित्र कार्ययोजना प्रस्तुत गर्नुहोस् भनेर, र अहिले कार्ययोजना आइसकेको छ। जुन जुन स्थानीय तहमा उपनिर्वाचन हुँदैछ तत्तत् स्थानीय तहमा त्यही अनुसारको तयारी पनि भइरहेको छ र प्रारम्भिक उम्मेदवारी जुन हाम्रो प्राइमेरी इलेक्सन सिस्टम छ त्यसका लागि हामीले उम्मेदवारीको पनि आह्वान गरिसकेको अवस्था छ। आन्दोलन बहुआयामिक हुन्छ, आन्दोलनका विविध स्वरूपहरू हुन्छन्। सामान्यतया आन्दोलन भन्दाखेरि एकै प्रकारको एउटै किसिमको आन्दोलनलाई मात्रै बुझ्ने गरिएको छ, तर हाम्रो चरित्र चाहिँ शान्तिपूर्ण, भद्र र जनतालाई दुःख दिने प्रकारको नहोस्, भर्सक कुनै पनि हालतमा जनताको जीवन चाहिँ प्रभावित हुने किसिमको नहोस् भन्ने कुरा हाम्रो प्राथमिकतामा रहन्छ। तर कहिलेकाहीँ फेरि परिस्थितिजन्य प्रभावहरू पनि हुन्छन्। तर मेरो भनाइको सार के हो भने आन्दोलनका विविध स्वरूपहरू हुन्छन्। कसरी यो आन्दोलनलाई अझ रचनात्मक, सृजनात्मक र बहुआयामिक बनाउने, कुन कुन स्वरूपहरू प्रयोग गर्ने भन्ने विषयमा हामी छलफल गर्दैछौँ। म कसैलाई पनि भ्रमित नहुन आग्रह गर्छु, खास गरी नयाँ र वैकल्पिक शक्तिहरूलाई, यो सरकारभन्दा फरक मत राख्ने शक्तिहरूलाई म भ्रमित नहुन र सचेत हुन आग्रह गर्छु।